अलिअलि त पारा ल्याउँदैछु म यहाँ पक्रेर भए पनि एक दिन नपक्री चलाउँछु भन्दै।
भ्या, भ्या, हिँड्नु त।
मारिदिन्छ अहिले। अब बाइक सिकाउने मान्छे।
जा, जा, जा। नडरा, पछाडिको बिस्तारै गर्नु। अँ, जानु चाहिँ जा, जा, जा। ढाडसित अगाडि फोकस। अब ब्रेक।
हेलो, नमस्ते फेपुलो सबैजनालाई and welcome to my channel. आज चाहिँ म एकदम ह्याप्पी ह्याप्पी भएर रेडी भएको छु। कहाँ जानुलाई भन्दाखेरि चाहिँ भाइ आएको छ, भाइको पनि छुट्टी अरे। अनि चाहिँ भाइले मलाई एक राउन्ड बाइक सिकाइदिन्छु भनेको छ। हेरौँ है त यसले मलाई कसरी सिकाउँदो रहेछ। त्यही भएर चाहिँ म आज एकदम ह्याप्पी भएर रेडी भइरहेको छु। अब चाहिँ जाँदैछु।
यता आइज त। यसलाई कसले भाइ भन्छ यहाँ नि, यहाँ चोर जस्तो। को हो त्यो?
त्यही त भाइ अरे।
वाह, यसो गर्छु।
तर पनि पुगेन।
ए, अलिक मुनि जान। अँ, अब चाहिँ तँ भाइ होस्। गुन्डा जस्तै भएर आएछ। छ्या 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 छ्या।
तिम्रो बुहारीहरूको नजरमा चाहिँ हिरो हुन्छ है, अफकोर्स अलवेज hero.
उफ, हाउडेको।
Raincoat चाहिँदैन?
राम्ररी हेरेको छैन होला नि।
त्यही त, रेनकोट चाहिँदैन तिमीलाई?
किन चाहिँदैन मलाई चाहिँ रेनकोट?
मैले घडी लाउनु बिर्सेछ हो, यसको चक्करमा अत्तालाएर।
भयो, ऐना नहेरी बस, तँ भूत जस्तै छस्, गुन्डा गुन्डा देख्दैछ एक त।
गुन्डा अरे होइन त, म जस्तै गुन्डा भए पनि तिम्रो बुहारीको नजरमा अलवेज हिरो।
उफ, हावाको डायलग दिन्छस्। बाउको बाहुबली चल्दैछ यहाँनिर, यहाँ अर्को बाहुबली रेडी हुँदैछ। जाउँ अहिले पानी पर्छ। रेनकोट चाहिँ एक्लै, मलाई चाहिँ खोइ।
निकाल न भनेको थिएँ त, अब तिमी त राम्रै केटीहरू लाउँदैन होला नि त।
ल ल ल ल ल, अँ लाउनु पऱ्यो नि। त्यसमै कस्तो मैला बनाएर लिएर आएछ। निकाल्दै गर्न त।
एउटा कालै भएछ, अर्को सेतै भएछ हामी।
अँ, त्यो त कालै त। ए, म पो कालो भएछ।
कता?
ग्लेनमार्कै जानु होला है।
उकालो जान्छस् कि ओह्रालो जान्छस्?
अहिले जाँदैछु म चाहिँ ऊ पर गएर चढ्छु। डर लाग्छ। गाडी आउँदैछ त्यहाँ।
कता अरे?
बस्नु अलिक सिँढीको त्यहाँ मात्रै बस्नु सक्छु।
उकालो कि ओह्रालो रहेछ?
त्यो नलडा नि फेरि। गाडी त आएको नि माथिबाट त आइरहेको छ नि। पानी परेर अब के गर्ने खोइ त। अब अलिकति माथि जान्छु अन्त फर्किन। पानी परेर बिजोक हुने भयो अब पानी परेर। यहाँ बाटो देख्दा तिमीहरूलाई रानीपुल स्कुल पहिला याद आउँदैन? यहाँ चाहिँ कम्ता उयो गर्नु पर्छ नि है हाम्रो।
कता नानी लाग्छ अहिले त। त फ्लाइओभर पाएँ नि हामीले रोड।
छैन, तिमीहरूमा फ्लाइओभर थिएन, रोड क्रस गर्नु कम्ता हेर्नु पर्थ्यो। ला, पानीले त हामीलाई बिजोक बनाएको र।
रेनकोट त है।
रेनकोट लगाइ लगाइ के हिँड्नु है।
रोकेको भए भइहाल्थ्यो।
अँ, अलिकति हामी फर्किनु दियो भने हुन्थ्यो नि। उताबाट चाहिँ सुनसान बाटो, उताबाट चाहिँ माटो, हामी कहीँ पाएन। हिँड्ने बित्तिकै पानी पर्नु थाल्यो। अब हामी हिँड्ने बित्तिकै पानी पर्यो। यहाँ हेरिहाल्नु यसको अनुहारै। हिँड्नु सक्दै पानी पर्यो, अब कहाँ जानु, फर्किने बेला भयो। हाउडे बल्ल बल्ल यहाँ आएको थियो। आज चाहिँ निकै राम्रो घुम्नु पऱ्यो भनेको त छैन। निकै दिन भएको थियो नि यस्तो छुट्टी र मेरो छुट्टी नै नमिलेको, बल्ल बल्ल छुट्टी मिलेको आज। सबै बर्बादी हो गया। निकै ठुलो पानी पऱ्यो पो त।
एकछिन चाहिँ पानी परेर हामी रोकेर साइडमा बसेँ ओत लागेर। त्यहाँदेखि फेरि पानी हरायो, फेरि हिँडेँ दिदीभाइ।
पानी आओस् तुफान आओस् होइन, हिँडिहाल्नु एक राउन्ड रोड भिज्दैछ अलिअलि, केही छैन। अस्तिदेखि मैले जाउँ भनेको कोही त मान्दैन, घरमा हिँड्नु। पानी अर्को तर हरायो है पानी।
यहाँतिर आएको थियो।
आएको त बेलुका आएको होइन, पहिला आएको त अन्त आएको त।
पानी पनि हरायो, बादल पनि सेतो सेतो हुँदैछ, अघि त कालो कालो थियो। म घुमोस् भनेरै होला दिन पनि राम्रो हुँदै जाँदैछ। अघि एकछिन चाहिँ पानी पर्यो, एकछिन हामी बसेँ, त्यहाँदेखि त फेरि पानी हरायो, त्यहाँदेखि फेरि हिँडेँ हामीहरू।
दिन पनि राम्रो हुँदैछ, अब चाहिँ राम्रो भयो। यता चाहिँ रोड खाली थिएन, गाडी हिँडिरहेको थियो, त्यसले गर्दा यहाँनिर बाइक सिक्नु पाएन। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट निस्केर तल रादाङ निस्किन्छ। यहाँ रादाङमा चाहिँ मकै पोलेको बेच्नु हुँदैछ, हरियो मकै पोलेर। अब यहाँ त मेन रोडमा आइपुगिहाल्यो, यता त कुरै भएन। अब हामी सिधै यहाँबाट गएर चाहिँ पर त्यो उयसमै होला, माथि के भन्छ जग्गाको नामै बिर्सेँ मैले, अहिले गएरै देखाउँछु तपाईँहरूलाई। यहाँ कति बेसी गाडी आउँदैछ, मलाई डर डर पनि लाग्दैछ, भिडियो गर्नु सक्दिनँ होला म। त्यसै पनि अगाडिबाट ठुलो गाडी आयो भने मलाई कस्तो डर लाग्छ। वाह, यहाँ त कस्तो दामी देख्दैछ, हरियाली हरियो, कुनै कहाँको रोड जस्तै देखिरहेछ।
घाम पानी छ, फेरि स्यालको बिहा हुँदैछ यहाँ। घरि घाम पर्छ, घरि पानी पर्छ, घाम पानी घाम पानी। ए हामीले अघि यहीँबाट पसेको होइन यहाँबाट? अँ, अघि यता बाटो देखाएको थियो नि मैले। यहाँबाट उकालो गएको थियो, अहिले चाहिँ यहाँ आइपुग्यो। एक राउन्ड सेलरोटी पोलेर आएको। पानी परेर मलाई घुम्नु दिएन। अब हामी फर्केर रानीपुलै आइपुगे। आइपुगे रानीपुल डाँडामा। अहिले त सजिलो भएको छ नि यहाँ फ्लाइओभर लगाएर। तर तिमीहरू पर्दा त है छैन, कहाँ साह्रो पर्थ्यो यहाँ क्रस गर्नुलाई। हात पक्रेर गर्नु नि डर छ नि। ए अहिले त हिँड्ने बाटो बनाइदिएको छ। हामी पनि निकै पुरानो मान्छेहरू परेको है। आइपुग्यो अब त हामी पनि। पानी त बिस्तारै। अन्त पुरा इन्तजाममा हिँडेको छु नि, तर पानी पऱ्यो भने पनि रेनकोट ओढ्ने भनेर रेनकोट बोकेर हिँडेको छु नि। ल, मेरो उकालो पऱ्यो अब। यहाँ माथि गएको त ए।
टाइट पक्री ल भनेर चाहिँ यसले यस्तो उडायो कि यहाँबाट। यो भिडियो हेर्नुको बाद चाहिँ आमाले अब गाली गर्छै गर्छ, गाली खानु रेडी हो है भाइ। तर म चाहिँ अब यस्तो स्पिड उडाउँदैछ कि अब त मलाई नै डर लाग्दैछ, सिकाउनुभन्दा अगाडि यसले डर देखाउँदैछ। अब मैले कसरी सिक्ने पनि, त्यसै त डरपोक मान्छेलाई। Let's see अब के हुन्छ अगाडि।
बाइक सिक्नु पनि रेडी हुँदैछ हो अब।
अन्त रेडी त हुनुपर्छ।
चढ त, कुद्यो कुद्यो बाइक कुद्यो त हो।
के ओ यसरी राखेर कुद्छ?
यहाँ हल्लिँदैछ त बाइक, हिँड्दैछ त अब।
अहिले जानिस्
भ्या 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 हिँड्दैछ।
मारिदिन्छ अहिले। अब बाइक सिकाउने मान्छे त त्यसो त्यो क्यामेरा घुमाएर हुन्छ क्या हौ। खै चाबी?
त्यहीँ छ त हौ।
ए म चढिदिइहाल्छु नि। ए एकछिन है, पहिला त हेलमेट लाउनु पऱ्यो होला नि। यस्तो स्टाइलिस चढ्छु नि म त।
साइको हो, पक्रिनु त मैले पर्छ हो।
अँ
अन्त भर्खर हिँड्दैछ त बाइक हो।
जानिस्
चढ त साँच्ची बाइक हिँड्छ ल।
कसरी हिँड्छ?
अहिले यस्तो बस एकछिन
नजोतै त मलाई।
ह्यान्डल पक्रियो
ह्यान्डल मात्रै राखिरहेको छ।
हेर त बाइक। ब्रेक तानिराखेँ, अगाडिको भए पनि।
ताने
ल स्ट्यान्ड त
खुट्टा
अझै अझै अँ
लड्छु होला अहिले, डर लाग्यो
स्टार्ट गर। रातो बटन तल अनि मुनिपट्टिको थिचेर दुईवटा हातले गर्छ फेरि।
यो होइन। ए
अब ब्रेक मात्रै छोड, हिँडिहाल्छ ओह्रालो। छोड्यो ब्रेक, दुइटै छोडिस्।
एउटा मात्रै छोडेँ।
अगाडिको ब्रेक तानिरहेको छु त अन्त हातले राइट राइट।
अँ छोड्नु डल्लै।
अँ अन्त पो हिँड्छ त। डाइरेक्ट गियरमा त कहाँ दिन्छ, आवाज मात्रै दिएको त गियरको त। बाइक स्टार्ट भयो आवाज मात्रै दिएको त। तिमी त न्युट्रलमा अगाडि नजर, सेल्फी स्टिकमा नजर, कन्सन्ट्रेट।
ल ल ल
अगाडिको ब्रेक तान्नुहोस् नि त। त्यही भनेको झ्याप्पै नतान्नु, पहिला पछाडिको ब्रेक थिच्नु बिस्तारै।
डर लाग्यो नि।
रोकिन्छ त, मैले पनि पक्रिरहेको छु त, म हुतेर जानु न त।
अहिले तँलाई पनि पानी पठाइदिनु मैले।
जानु, म लुकिरहेको छु त्यहाँ, क्यामेरामा त मात्रै देख्छ। जा जा जा, नडर, पछाडिको ब्रेक बिस्तारै गर्नु। अँ जानु, जा जा जा, ढाडसित अगाडि फोकस। अब ब्रेक
बन्द गरिदिनु।
खै स्ट्यान्ड
स्ट्यान्ड त भेट्यो बाबु।
अगाडिबाट कुर्कुच्चाले तान्नु, हो यताबाट तान्नु त। फुल अझै
छोड्नु। ओ तेरिका।
ठिकै हो है, कुदा भयो।
भाइले मलाई सम्झाउँदैछ कसो गरेर गर्नुपर्छ भनेर। स्टार्ट गर्दाखेरि यहाँ ब्रेक क्लच कुन के के भनेको थियो, बटार्नेको नामै बिर्सेँ अब मैले, म त बटार्ने भयो भन्दैछु। त्यो सम्झाउँदैछ त्यसले यहाँ कसरी के गर्नुपर्छ, त्यहाँदेखि एकैचोटि ब्रेक लाउनु हुँदैन त्यस्तो भन्दै मलाई एकदम रुलहरू सम्झाउँदैछ। हेरौँ है त मैले अब कतिको बुझेछु।
त्यसरी ओह्रालो आइहाल्छ भाइ, बुझ्यो?
ल अन्त त होला है, हेरौँ है के हुन्छ।
हेरौँ है त, मन त हल्लायो।
ए सरी,
ल ब्रेक छोड्दा मैले पनि यहाँ थाम्नु पर्ने हो कि?
यस्तो गरेँ होइन, मैले ब्रेक तान्दाखेरि यो पनि तानिराख्नु पऱ्यो होइन, यसलाई छोड्दाखेरि हल्का ब्रेक छोड्नु पऱ्यो होइन। त्यही भनेको थिएँ। गियर त अहिले तान्नु, मैले गियर त तान्नु परेन नि त अहिले, गियर त गर्नु परेन।
मैले त यसकै तानेको, गियर लाग्छ होइन। तर उकालो हिँड्नु त लाउनु पर्छ नि, गियरमै हिँड्ने हो भने अब पहिला उठाउँ बाइक होइन।
एक नम्बर लाउनु भने होइन, होइन यस्तो उकालो तान्दा यता होइन, यस्तो खुट्टाले यस्तो माथि तान्नु।
उकालो 2 नम्बर होइन, ब्रेक तानिराख्नु उकालोमा छ। मैले बाइक सिधा बनाएँ, स्ट्यान्ड हटाउनुपर्छ नत्र चाहिँ स्टार्ट हुँदैन।
ओके,
अब चाहिँ गियरमा स्टार्ट, क्लच तान, झ्यापै ताने।
स्ट्यान्ड हटाएँ, ताने।
अब उकालो हाल गियरलाई, एकछिन नबढेर गियर हाल्नु पऱ्यो नि त पहिला, एनमै छ अहिले हो, अगाडि स्क्रिनमा हेर, 1 नम्बर हाले ठिकै छ होइन।
ए
बिस्तारै क्लचलाई छोडी हेर त, अगाडि जाँदै थियो, याद पायो कतिको मजा तानेको जस्तो लाग्यो।
बन्द बन्द भयो त, तानेन त,
फेरि क्लच तान, ब्रेक तानिराख, क्लच क्लच क्लच, त्यो ब्रेक गियर हो, स्टार्ट अब होइन।
ल तानिरहेको छु।
अब अलिकति बटार, क्लचलाई पनि छोड अनि ब्रेकलाई पनि छोड, कम्ती कम्ती बटारिराख्नुपर्छ, कम्ती हो, यति बटारिराख, त्यहाँदेखि क्लच छोड, देख्यो अलिकति बटार।
ए ओके ओके।
अब रोक्नु छ भने चाहिँ क्लच तान, बटार्नु छोड, ब्रेक तान।
ओ भाइले झन्डै
देखिस्, ब्रेक चाहिँ किन, ब्रेक चाहिँ किन तान भन्दा चाहिँ अड्काउनु लाग्यो बाइक।
ल अब म छोडौँ होइन।
अब फेरि सेम प्रोसेस, क्लच हल्का छोड, कतिमा तान्छ याद हुन्छ, हो हल्का बटार, एक्सिलरेटर अलिक बटार, अझै बटार, घ्याट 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 हुन आँटेको चाहिँ बन्द हुन आँटेको हो कि, अलिकति बटार, बटारिराख्न कन्सटेन्टली, त्यति राखिराख्नु, भक्कु होइन, भक्कु होइन, भक्कु होइन, एउटै पोजिसन यति बटारेको छ भने यतिमै राखिराख्नु, पुरै नजानु ल, जति बटारेको छ नि त्यसलाई मेन्टेन राखिराख्नु, कम्ती मात्रै बटारेर।
यो अलिअलि ए ल अहिले मैले ब्रेक छोड्नु होइन अलिक।
त्यहाँदेखि ब्रेक छोड, हिँड्दैछ भने त ब्रेक छोड्दा भयो।
छोड्यो ब्रेक,
अब चाहिँ जस्ट त्यो क्लचलाई मात्रै मेन्टेन गर्नु। यस, ह्यान्डल काट्यो त।
ह्यान्डल यता काट्यो भने यता जान्छ।
अब रोक्नु छ भने चाहिँ क्लच तान्नु, बटार्नु छोड्नु। यस, हो त्यही हो पारा चाहिँ गियरमा उठायो ल।
ओके ल
तान्दा चाहिँ त्यसले यस अझ पारा है, अगाडि हो जस्तो बसेको छ नि त्यस्तै पोजिसनमा ल।
यसो
यसो गरेर त ढाड बङ्गाउँछ, ओ ढाड नबङ्गाउनु।
ए म चाहिँ सिधा बस्नु।
मैले आफै बाइक हल्लाएको पुरा ढाड बङ्गाउनु। ल let's go.
ल
Road नताले, ठिकै छ, ठिकै छ, यस पाराले आएको छ। हो अब चाहिँ अलिअलि ब्यालेन्सको पाराले है।
अब चाहिँ
अब चाहिँ ल्याएँ अलिअलि पारा, भाइलाई मजाले थकाएर चाहिँ। बिचरा मेरो भाइलाई दुखाइ छ, फेरि घुमाउँदै ल्याउँदै राख्दै घुमाउँदै ल्याउँदै राख्दै पछाडि पक्रेर कुदेको। यसको चाहिँ एक्सर्साइज जोर भयो आज।
एकखेप अलिकति हिँडेपछि चाहिँ त्यहाँदेखि त क्लच तान्नु पर्दैन नि, त्यो डल्लै छोडेर हिँड्दा नि हुन्छ। अब न्युट्रलमा होला हो, यो चाहिँ एन चाहिँ न्युट्रल।
चढ्ने चाहिँ यतापट्टिबाट रहेछ नि त।
अब चाहिँ ह्यान्डल पक्रेर चाहिँ
तर मैले चाहिँ सिधा गर्नु सक्ने चाहिँ ए
खुट्टा भेट्नुपर्छ नि त्यसको लागि त। ब्रेक ताने,
अहिले मैले यो पानी
अँ पर्दैन, स्ट्यान्ड हटाउँछौ कि हटा। पुर्की मान्छेले कुदाउनु त्यस्तो यसो झ्याप्पै रोक्छ नि, स्ट्यान्ड निकालेर आफै ओर्लिहाल्ने त्यो भएपछि चाहिँ। ल अब चाहिँ अगाडि फोकस सिधा रोडमा यसरी यस। म चाहिँ त किन झरेको, म आउँदै थिएँ नि साइडमा, जाउँ न जाउँ, हटिँदै गरेन म क्यामेराबाट हात मात्रै देखाएँ साइडबाट। ब्रेक अलिक कुर्कुच्चाले अहिले फुल। अब चाहिँ स्ट्यान्ड लाउन सिकेँ अहिले। थकाइस् नि, पसिना निस्क्यो नि अब चाहिँ।
मलाई त पसिना आयो।
सायद यसरी लगिदिइरहेको थियो लास्टमा चाहिँ।
थाक्यो कि थाकेन?
थाकेन
थाकेन?
थाकेन, किन थाक्दैन कि अब हेलमेट छ भने देख्छ पसिना।
ओके, जाउँ त्यसो भए। अब बेसी थाकेर अब चाहिँ हामी जाने। पानी पर्नु आँटेको थियो, तर मैले बाइक सिकोस् भनेर हो भाइ, पानी पनि हरायो देखिस्। लु चाहिँ गएको हामी घर। बिचरा मेरो भाइ थाकेर हत्तु भयो, पसिना पसिना भइसक्यो। अब घर गएर रेस्ट गर्नुपर्छ। ए, बत्ती नै है है, अँधेरा है त अंदर त, बत्ती छैन हौ यहाँ।